समाजलाई अगाडि बढाउने सन्दर्भमा राजनीतिलाई कसरी प्रयोग गर्ने, दर्शनलाई कसरी प्रयोग गर्ने, त्यसको ज्ञाता सध्य हुनुहुन्थ्यो। कुनै व्यक्तिगत लोभ लालचमा, व्यक्तिगत अथवा समूहगतमा अथवा आफ्नो सब पार्टीको उसलाई मात्र अगाडि राखेर कहिले पनि सोच्नु भएन। जहिले पनि उहाँले देश र जनताको लागि सोच्नुभयो।
आजको दिनमा विशेष गरी भरतमोहन अधिकारीज्यूलाई सम्झिँदाखेरि अब नेपालको कम्युनिस्ट वामपन्थी आन्दोलनमा एउटा चाहिँ लामो इतिहास भएको योद्धा हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ। विशेष गरी मध्यमार्गी धारको प्रतिनिधित्व गर्नुहुन्थ्यो उहाँले।
खालि राजनीतिको लागि राजनीति मात्रै गर्नु नथ्यो। उहाँ बडा अध्ययनशील हुनुहुन्थ्यो। उहाँ एउटा राम्रो अर्थशास्त्री पनि हो, उहाँ एउटा राजनीतिमा नेता पनि हो, उहाँ एउटा राम्रो फ्यासिलिटेटर पनि हो, पोलिटिकल फ्यासिलिटेटर पनि हो र उहाँले धेरै कुराहरू पार्टीलाई चाहिँ योगदान दिनुभएको छ।
भरतमोहन अधिकारी जस्तो सरल नेता अहिले चाहिँ हरेक पार्टीमा देख्नु भएको छ कि विग्रह, कलह, एकले अर्कालाई नसहने जुन खालको प्रवृत्तिहरू छ, अहिले चाहिँ त्यस्तो खालको समन्वयकारी नेताको खाँचो पनि अहिले छ।
उहाँ एउटा कुशल नेतृत्व हुनुहुन्थ्यो। उहाँ जहिले पनि सादा जीवन उच्च विचारका धनी हुनुहुन्थ्यो र हामी जनप्रतिनिधि भइसकेपछि मैले उहाँलाई मेरै वडामा उहाँ 20औं वर्ष बस्नुभयो।